बरु मलाई रिस छ भने बरु आएर मलाई मार होइन, एकान्तमा हिँडिरहेको कतै मारिदेऊ होइन, बिख हालेर मारिदेऊ, तर मेरो परिवारसम्म चाहिँ कोही पनि नआउनु क्या।
छोरो खोइ नमस्कार गरेको खै त?
नमस्ते।
नमस्कार।
तिम्रो मम्मी सेम तिमी जस्तै हुनुहुन्छ, तिमी ऐनामा हेर मम्मी हेर्नु पर्दैन भन्नुहुन्छ कि।
सबैको होइन यति घृणा, यति तिरस्कार, यति मान्छेले नराम्रो भन्छ होइन। कसम कहिले त मेरो बच्चा, म, मेरो मम्मीहरू होइन, परिवार बोकेर कसैले नदेख्ने ठाउँमा गएर, कसैले न केही नभन्ने ठाउँमा गएर बस्न मन लाग्छ।
तिम्रो लागि यो त्यो बाल्ला बोक्दा नि बाल्लाको माथि राखी राखी सबै काम गरेर अनि पाल्नुहुन्थ्यो भनेर सुनेको थिएँ। अनि
यो बच्चाको लागि नै मैले धेरै सोध्छु। अब सानो एउटा फुच्ची भएको छ होइन, बाउको बिडा थाम्छ, ऊ बोलिरहेछ, हाँच्यौ हाँच्यौ भनिसक्यो।
अहिलेदेखि नै
मलाई के लाग्थ्यो भने मेरो मुटु चाहिँ यही हो, यसलाई चाहिँ मैले के गर्न सकेको जस्तो लाग्दैन। म एउटा गरिब परिवारबाट यो ठाउँसम्म आएँ, दिमागको औषधि शुद्ध खाएको छु क्या, यो कुरा कसैलाई पनि मैले भनेन जिन्दगीमा। तर मैले जस्तो लाइफमा धोका र मैले जस्तो मान्छेको होइन हरेक वचन सहने चाहिँ म मात्र जस्तो लाग्छ।
लिएर गएको आमा पनि भेट्न मन किन छ भने त्यो बेलामा त तपाईँको लागि पनि त दुःख गर्न जानुभयो त विदेश होइन?
हजुर।
राति चाहिँ मै हो, आमा चाहिँ दुध पनि खुवाउँदैन, के पनि खुवाउँदैन, म राति उठेर निन्द्रामा आँखा मिच्दै मिच्दै दुध बनाएर दिनुपर्छ होइन।
अनि जन्म दिनु ठुलो कुरा होइन भन्छ नि, तर त्यो पनि ठुलै कुरा हो नि त। कति 9-9 महिनासम्म पेटमा राखेर होइन मृत्युसँग लडेर जन्म दिनुपर्ने हुन्छ।
पोङ खाएको छ, जारी लिन्छ, पैसा लिन्छ, जारी माग्छ। ले यो बच्चालाई पाएर पनि बिचरा धान काट्न जान्थ्यो होइन। मेरो भिसा आइसक्यो, अब म त जानुपर्छ तपाईँलाई छोडेर, सायद यो जिन्दगीमा भेटेला नभेटेला होइन। रातभरि रोएको छ यो, सायद मैले अब उसलाई लास्ट अन्तिम होला उसको र मेरो भेट बच्चाको पनि भन्दा नि। 25 रुपियाँ पैसा थियो मेरो बाउ मर्ने बेलामा, 25 रुपियाँ पैसा, 70 रुपियाँ मेरो खल्तीमा थियो। बुवा मरेर आँगनमा लडाइराखेको थियो, उहाँले मलाई 25,000 पैसा आइएमई गरिदिएर हालिदिनु भयो, तपाईँको बुवा मरेको छ, यो पैसाले काजक्रिया गर्नु होला भनेर मेरो बुवा मर्ने बेलामा उहाँले त्यहाँबाट हालिदिनु। तपाईँ आफ्नो बाटो गर्नु, म आफ्नो बाटो गर्छु, तपाईँको पनि अधिकार छ, जति मेरो अधिकार छ भने उसले यो बच्चालाई उसले मान्छ भने, मम्मीसँग बस्न चाहन्छ भने होइन, मेरो बच्चालाई लगेर होइन, मेरो बच्चा भन्दा उसको बच्चा हो होइन। अब आमा त छ होइन, आमा आफ्नै दुध खुवाएको आमा जस्तो आमा अरू आमा हुँदैन भन्छन्, सौतिनी आमा भन्छन्, के भन्छन्। तर 18 वर्षमा मेरो परिवारको आमा यही मिडियाबाट भेटियो भने अब छोरीको आमा पनि पक्कै नै उसलाई हेर्नलाई भेट्नलाई अरू म फोन गर्न पर्दैन, तपाईँहरूलाई फोन गरेर यदि हामीलाई भेट्न मन छैन भने पनि हजुर तपाईँहरूको मिडियामा फोन गरेर तपाईँहरूको अफिसमा बोलाएर भेटेर जान सक्नु।
भेट्यो। आमाको तस्बिरहरू देख्न पाउनु भएको छ?
छैन।
कस्तो हुनुहुन्छ भने थाहा पाउनु भएन है, गर्दै हुन्थ्यो भनेर।
यसले नभन्ने यसले ढाँटेको मात्र हो, वास्तविकमा यसलाई आफ्नो आमा भेट्नलाई धेरै रहर छ। एक ताका अलिकति मेरो छोरीले मम्मीको मोबाइल लिएर जथाभावी भिडियो हेरेर जथाभावी म्यासेजहरू गरेको भेट्यो, त्यतिखेर चाहिँ आफ्नो छोरीलाई पनि मारेर खोलामा फालिदिएर होइन आफू नि मर्न खोजेको थिएँ क्या। म त्यतिसम्म डाह र मेरो लागि केही मैले कोही पनि सोचेन क्या। मेरो लास्ट डिसिसन गर्न लाग्छु, जति अहिलेसम्म मैले कमाएको सम्पत्तिहरू, मैले जोडेको त्यो दान दक्षिणाहरू चाहिँ मानव सेवामा दान गरिदिने। त्यो 4 वर्षमा चाहिँ मलाई उसको के याद आउँछ भने यो बच्चालाई बालुवाको माथेडी हालेर पोल्टामा चिउरा राखेर मकै राखेर कठै भएर त्यसले त्यो खाँदै खाँदै होइन मेरो लागि क्या, म मार्सल आर्ट उसु खेल्थेँ होइन, म दुःख गर्छु भनेर बालुवा बोक्नुहुन्थ्यो होइन, 1-3 रुपियाँ भारी बालुवा आउँथ्यो, दिनभरि बोक्दा त्यसले बिचरा 400 कमाउँथ्यो। त्यो 400मा मलाई 200 दिन्थ्यो, 200 म 100 रुपियाँ बच्चालाई, 100 रुपियाँ घरमा।
नराम्रो नराम्रो कमेन्टहरू आइरहन्छ। अनि त्यहाँपछि अनि मम्मीले चाहिँ ब्लक गरिदिनुहुन्छ नि त। अनि मैले चाहिँ गाली गर्छु क्या त्यो मान्छेहरूलाई, यति राम्रो काम गर्दा नि तिनीहरूले खुट्टा तान्छ नि त।
मलाई जस्तो मेरो आमालाई माया लाग्छ उसलाई पनि त त्यस्तै हो नि त। मलाई पनि त कहाँ सँगै बसेर यादहरू याद थियो र कहाँ माया लाग्यो त्यो, नत्र भने उसलाई पनि त उस्तै त हो नि होइन। उसलाई जन्म दियो रे अनिखेर मेरो जन्म दिने आमा हो रे भन्ने कुरा एउटा त्यही सुने त हो नि, त्यतिले पनि मलाई त्यति प्रेम थियो नि त आमा, आफ्नो आमासित होइन। उसलाई पनि त त्यस्तै हो नि त हो नि, त्यही भएर बुझ्नुपर्छ।
प्रकाश भुजेल गुरुको सिंह परिवारलाई स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्ते, जय शम्भु। छोरा नमस्ते गरिदेऊ, नमस्ते
अब छोरो खोइ नमस्कार गरेको खै त? नमस्कार। बाबा खोइ बाबा, बाबा भन्नु त,
बाबा,
बाबा खै बाबा भनेको?
बाबा।
कति महिना भयो बाबु?
अहिले यो 9-10 महिना लाग्यो।
10 महिना
10 महिना लाग्न थाले लगभग अब प्रकाश भुजेल गुरुकै अनुहार देखिन थालेछ बाबु।
बाउको अनुहार त छोरा देखिनुपर्छ त पक्कै नै। बाउको बिडा थाम्छ, ऊ बोलिरहेछ, हाँच्यु हाँच्यु भनिसक्यो, हाँच्यु भनिसक्यो।
अहिलेदेखि नै जहाँ तपाईँ आउने बित्तिकै कतिको खुसी हुन्छन्? बुवा अरे,
हजुर हो,
बुवा हो, खै बुवा देखाउनु त, कतिको मान्छन् तपाईँसँग?
मलाई एकदमै माया गर्ने बच्चा। मलाई चाहिँ जब ऊ मम्मी भन्दा नि बरु बाबासँग बढी झुम्मिन खोज्छ, अनि म चाहिँ फेरि बच्चा बोक्नलाई अलिकति झ्याउ लाग्छ क्या, त्यति म बोक्दिनँ।
हजुर।
जे होस् म अलि अरूले बोकेको ठाउँमा हेरेर बस्छु, उसलाई जिस्काइदिन्छु, चलाइदिन्छु। राति चाहिँ मै हो, आमा चाहिँ अहिले दुध पनि खुवाउँदैन, केही पनि खुवाउँदैन। म राति उठेर निन्द्रामा आँखा मिच्दै मिच्दै दुध बनाएर दिनुपर्छ होइन। अनि मैसँग आएर एकछिन सुत्छ, अनि फेरि मम्मी चाहिँपट्टि फर्केर सुत्छ। रातभरि मै हो।
अब नानी त अहिले एकदमै धेरै चर्चामा हुनुहुन्छ, तपाईँको अन्तर्वार्ता मिडियाहरूमा आइरहेछ। तपाईँले पहिलाको आफ्नो मम्मीलाई सम्झेर भन्नुभएको कुरा कहीँ सम्पर्कमा आउनुभयो त्यो अन्तर्वार्तापछि?
छैन छैन
कहीँ कतै सम्पर्कमा आउनु भएन, फोन पनि गर्नु भएन है?
छैन गर्नुभएको।
अनि तपाईँले चाहिँ कतिको उहाँको मम्मीलाई खोजिदिने कोसिस गर्नुभयो कि नै?
अब एउटा हामी चाहिँ छोरी मान्छे भएको कारणले बुझ्नुपर्छ होइन। अनि जन्म दिनु ठुलो कुरा होइन भन्छ नि, तर त्यो पनि ठुलै कुरा हो नि त। कति 9-9 महिनासम्म पेटमा राखेर होइन मृत्युसँग लडेर जन्म दिनुपर्ने हुन्छ। यदि उसले भेट्न चाहन्छ भने चाहिँ होइन भेट्न सकिन्छ। मलाई दुःख लाग्छ भन्दैमा होइन, मेरो दुःख मलाई दुःख लाग्छ भनेर उसले उसको इच्छाहरूलाई मार्नु पर्दैन।
ओके, तपाईँलाई भेट्न मन छ मम्मी?
अलिकति भेट्न चाहिँ मन छ।
कति वर्षको उमेर हुनुहुन्थ्यो तपाईँ चाहिँ मम्मी तपाईँको साथबाट चाहिँ बाहिरिनु भएको?
7 महिना।
7 महिनाको उमेरमा है?
7-8 महिनाको थियो।
7-8 महिना। तपाईँ चाहिँ वैवाहिक जीवनमा बाँधिसके पश्चात होइन नानी जन्मिनुभयो, नानी जन्मेको 7 महिनामा नानीलाई छोडेर विदेश जानुभयो सुरु।
यस्तो भयो, हाम्रो तामाङको चाहिँ रीतिरिवाज पोङ खुवाउने भन्ने हुन्छ। उहाँ चाहिँ केही अगाडि अरूकै पोङ खुवाइसकेको, तामाङ जातित्वमा पोङ खुवाइसकेको रहेछ। पछि हामी दुईजना सँगै हिँड्ने डुल्ने खाने बस्ने भएपछि पछि थाहा भयो। अनि उसले चाहिँ मैले पोङ खाएको छ, जारी लिन्छ, पैसा लिन्छ, जारी माग्छ, भोलि फेरि जारी तिर्न सकेन भने त झगडा पर्छ ह्यान त्यान भन्नुभयो उहाँले। ठिक छ, जति हुन्छ मैले सकेको म दिन सक्छु भनी। त्यहाँपछि उहाँको पोङ खुवाएको पहिलाको हाम्रो चाहिँ भन्छ ऊ क्या जार भन्दैन, के भन्छ भने त्यो खोइ के अरे तामाङ जातिमा जार भन्दैन क्या, त्यो उहाँ चाहिँ विदेश हुनुहुँदो रहेछ। अनि उहाँ चाहिँ फेरि नेपाल आउनुभयो होइन। अनि हामी दुईजना चाहिँ मिल्यौँ क्या, उहाँको पहिलाको भनौँ न पोङ खुवाएको साथी र म चाहिँ मिल्यौँ। अनि हामी दुईजना मिल्यौँ, त्यो हामीलाई थाहा छ। अनि उहाँ चाहिँ जब त्यतिखेर म अलिकति गरिबीपन अलिकति बेसी थियो होइन, हामी धेरै दुःख गऱ्यौँ। उसलाई म यतिखेर म सम्झिन पनि चाहन्छु। उसले यो बच्चालाई पाएर पनि बिचरा धान काट्न जान्थ्यो होइन। अनि बिचरा त्यो भकारो सोर्ने, वस्तुहरूलाई घाँस काट्ने। अनि उसले भन्यो म विदेश जान्छु, तपाईँले मलाई विदेश जानलाई हेल्प गर्नु भन्यो। भर्खर बच्चा यस्तो छ, जानु हुँदैन भनेको, होइन मेरो त भिसा आयो भने उसले अगाडि नै एप्लाई गरिसक्नु भएको रहेछ। मेरो भिसा आइसक्यो, अब म त जानुपर्छ तपाईँलाई छोडेर, सायद यो जिन्दगीमा भेटेला नभेटेला होइन, फेरि हाम्रो फेरि भेट होला या नहोला, पक्कै नै तपाईँले मेरो बच्चालाई चाहिँ कहिले पनि दुःख दिनुहुन्न होइन, मेरो बच्चालाई चाहिँ जहिले पनि सुखमा राख्नुहोस्, आमाको होइन कहिले पनि अभाव नपरोस्, यदि म मरेँ भने पनि म बाँचेँ भने पनि तपाईँले चाहिँ मेरो बच्चालाई कहिले पनि हेला नगर्नु ल भने। है कहाँ गर्छु त, मेरो रगत तिम्रो रगत एउटै त हो नि भने। जब उहाँको चाहिँ भिसा आएपछि यहाँ बाल्लोखानीनिर उहाँको आङ्गीको घर थियो, त्यहाँ आयो। आइसकेपछि जब त्यो राति यो बच्चालाई रातभरि माझामा सुताउनु भयो, रुनु भयो, मैले देखिरहेको छु। जब रुनु भयो होइन, आत्तिनु भएको थियो, मुख अँध्यारो भइरहेको थियो। म राति उठेर यसो हेरेको, अनि भोलिपल्ट बिहानको फ्लाइट छ प्लेनको होइन, बिहानको फ्लाइट छ। मलाई त कस्तो कस्तो लाग्यो भने सायद अब भेटिँदैन होला, मलाई त्यो मनमा लाग्यो। रातभरि रोएको छ यो, सायद मैले अब उसलाई लास्ट अन्तिम होला उसको र मेरो भेट बच्चाको पनि भन्दा नि।
अनि एयरपोर्टमा ट्याक्सीमा सर गयौँ, माला लगाइदिनु भयो उहाँ आँसुहरूले, सबैले माला लगाइदिनु भयो। अनि उहाँलाई जब प्लेनबाट चढ्ने बेलामा उहाँले आफ्नो बच्चालाई, यो बच्चालाई चाहिँ गालामा एकछिन सुमसुमाउनु भयो होइन, रुनुभयो। अनि मैले मेरो बच्चालाई यसरी काखमा ल्याएँ होइन, यसलाई उसलाई घरमा लिएर जानु, राम्रोसँग हेर्नु ल भनेर उहाँ 11-12 बजेको फ्लाइट चढेर जानुभयो कुवेतको कताका।
कहिले फर्किनु भयो त्यसपछि
त्यहाँबाट उहाँले मलाई फोन गर्नुभयो, लगभग 1-2 महिनापछि कल गर्नुभयो। म उहाँको गुण कहिले पनि बिर्सिन्न। मसँग 25 रुपियाँ पैसा थियो मेरो बाउ मर्ने बेलामा, 25 रुपियाँ पैसा, 70 रुपियाँ मेरो खल्तीमा थियो। बुवा मरेर आँगनमा लडाइराखेको थियो, उहाँले मलाई 25,000 पैसा आइएमई गरिदिएर हालिदिनु भयो, तपाईँको बुवा मरेको छ, यो पैसाले काजक्रिया गर्नु होला भनेर मेरो बुवा मर्ने बेलामा उहाँले त्यहाँबाट हालिदिनु भयो। त्यहाँबाट उहाँले मलाई 81 फोन गर्नुभयो, तपाईँ आफ्नो बाटो गर्नु, म आफ्नो बाटो गर्छु, तपाईँ आफ्नो काम कार्य गरेर खानु, म आफ्नो गर्छु, अबदेखि हामी दुईजना छुट्नुपर्छ ल भन्नुभयो। किन भनेको समस्या त्यस्तै छ भन्नुभयो। ल ठिक छ, तपाईँले अब तिमीले त्यसो भन्छौ भने हामी छुट्यौँला भन्यौँ। त्यहाँपछि छुट्यौँ लगभग त्यहाँबाट अहिलेसम्म यो बच्चा 14-15 वर्ष हुन लाग्यो, अहिलेसम्म उहाँ र मेरो बोलचाल भएन र बिचमा आएको छ अरे पनि भन्ने सुने मैले होइन।
तपाईँलाई भेटाइदिन मन छ कि नै छोरीलाई?
छ छ छ उसको बच्चालाई उसको पनि अधिकार छ, जति मेरो अधिकार छ भने उसले यो बच्चालाई उसले मान्छ भने, मम्मीसँग बस्न चाहन्छ भने होइन, मेरो बच्चालाई लगेर होइन, मेरो बच्चा भन्दा उसको बच्चा हो होइन, लगेर केही महिना राख्न घुमाउन चाहनुहुन्छ भने आएर लिएर जान सक्नुहुन्छ। हाम्रो कुरा त धेरै छ, तैपनि मैले भन्न चाहेन। त्यो विगत दुःखको बेलामा छोडेर गएको हो र दुःखमै आज म यो ठाउँमा पुगेँ। आज उहाँ कुन ठाउँमा हुनुहुन्छ त्यो थाहा छैन। जहाँ भए पनि उहाँलाई खुसी रहनुहोस् होइन, राम्रो रहनुहोस्, स्वस्थ रहनुहोस्। जतिखेर पनि तपाईँको छोरी यहाँ ठुलो भइसकेको छ, म तपाईँ नै भन्न चाहन्छु, किनकि उहाँले मलाई साथ दिनुभएको थियो, केही महिना केही वर्ष लङ टाइमसम्म उहाँले मलाई साथ दिनुभएको थियो। गल्ती मबाट नि भयो होला, तपाईँबाट नि भयो होला होइन, त्यसमा I'm so sorry भन्दै पक्कै नै आज तपाईँको छोरी आज हेर्न बढ्दै बढ्दै लगभग अब भोलि पर्सि अब बिहा व्रतबन्ध गर्न पर्ला होइन, फलाना आमा कहाँ छ भनेर सोध्ला होइन। अब आमा त छ होइन, आमा आफ्नै दुध खुवाएको आमा जस्तो आमा अरू आमा हुँदैन भन्छन्, सौतिनी आमा भन्छन्, के भन्छन्, तर उसले अहिलेसम्म त्यस्तो व्यवहार नै गरेको छैन, सौतिनी आमाको व्यवहार नै गरेको छैन। उसले पनि आफ्नो साथी जस्तो होइन, आफ्नो सँगै मित्र जस्तरी उसले चाहिँ आफ्नो छोरी पनि नभइकन क्या दुईजना चाहिँ अब भनौँ न साथी के हुन्छ त, केटीकेटीको साथी त्यस्तो भएर दुईजना टिकटक बनाउँछ, रमाउँछ। उसलाई बोडस हालिदिएको हुँदैन, बोडस हालिदिनलाई भन्ने होइन। अब अहिले जतिसम्म उसले टिकटक भाइरल भिडियो मेरो परिवारको बनाएको छ, उसले हो क्यामेराम्यान चाहिँ, क्यामेराम्यान पनि हो फेरि छोरी चाहिँ क्यामेरा। अब मैले चाहिँ अहिले यस्तोसम्म दुईजना यिनीहरू दुईजना आफै, उनीहरू आफै क्यामेराम्यान छन्, आफै भिडियो बनाउने, कसैलाई खिच्न लाउँदैन, ऊ छोरीले नै खिच्छ।
आफै खिच्नु
र त्यसैले उसको मम्मीले हेरिराखेको छ भने पक्कै नै 18 वर्षमा मेरो परिवारको आमा यही मिडियाबाट भेटियो भने अब छोरीको आमा पनि पक्कै नै उसलाई हेर्नलाई भेट्नलाई अरू म फोन गर्न पर्दैन, तपाईँहरूलाई फोन गरेर यदि हामीलाई भेट्न मन छैन भने पनि हजुर तपाईँहरूको मिडियामा फोन गरेर तपाईँहरूको अफिसमा बोलाएर भेटेर जान सक्नुहुन्छ।
भेट्नु भेट्यो। नानी, तपाईँले अघिल्लो अन्तर्वार्तामा पनि धेरै कुरा खुलाउनु भएको छ होइन? बुवाले भने जस्तै, तपाईँले बाबै भन्नुहुन्छ जस्तो लाग्छ, बाबाले भने जस्तै यो उमेरसम्म आइपुग्दा तपाईँ 13-14 वर्ष भइसक्नुभयो होइन, यो उमेरसम्म आइरहँदाखेरि आमाको तस्बिरहरू देख्न पाउनु भएको छ?
छैन,
कस्तो हुनुहुन्छ भने थाहा पाउनु भएन है?
थाहा छैन मलाई केही पनि।
अरूले आमाको कुरा गर्दाखेरि तपाईँले आमालाई कसरी स्मरण गर्नुहुन्छ?
मलाई चाहिँ सबैले गाउँतिर चाहिँ तिम्रो मम्मी सेम तिमी जस्तै हुनुहुन्छ, तिमी ऐनामा हेर मम्मी हेर्नु पर्दैन भन्नुहुन्छ कि। अनि त्यही अरूले अहिले चाहिँ केही छैन, अहिले चाहिँ मम्मी जस्तै हुनुहुन्छ उहाँ पनि होइन, माया गर्नुहुन्छ।
हो,
अनि पहिला चाहिँ अब कसैको आमा हुन्थ्यो अनि आफ्नो चाहिँ नहुँदा कस्तो नराम्रो लाग्थ्यो, अहिले त राम्रो लाग्छ।
पहिला पहिला चाहिँ स्कुल जाँदाखेरि आफ्नो आमा नहुँदा नरमाइलो लाग्थ्यो,
हुन्छ,
हेप्थे साथीहरूले केही भन्थे त्यस्तो?
त्यस्तो त हेप्ने थिएन मलाई, किनकि मेरो बाबा हुनुहुन्छ नि त, त्यही भएर मलाई हेप्ने हुन्न। बाबा अब यस्तो हुनुहुन्छ अनि मलाई सबैले माया गर्नुहुन्छ स्कुलतिर नि,
बाबाले चाहिँ कतिको माया गर्नुहुन्छ तपाईँलाई?
बाबाले पनि धेरै माया गर्नुहुन्छ।
धेरै माया तपाईँलाई अघि भन्नुभयो नि त, यहीँ कुरा गर्नुभयो, 7 महिना हुँदाखेरि मैले हुर्काएको छोरी भन्नुभयो। अहिले पनि बाबाले सानो बाबुलाई म आँखा मिच्दै भए पनि चाहिँ होइन दुध बनाएर खुवाउँछु भन्नुभयो होइन। त्यो विगत भनौँ न, बाबाले त्यति माया गर्ने तपाईँले बाबा त पाउनु भएको हुन्न।
हजुर
तपाईँलाई छोडेर गएको आमा पनि भेट्न मन किन छ भने त्यो बेलामा त तपाईँको लागि पनि त दुःख गर्नु जानुभयो त विदेश होइन।
हजुर
भलै के भयो होला, आफ्नो बिचमा बाटो त मोटियो होला।
हजुर। र सबैले चाहिँ के भन्नुहुन्छ भने अनि तिम्रो लागि यो त्यो बाल्ला बोक्दा नि बाल्लाको माथि राखी राखी सबै काम गरेर अनि पाल्नुहुन्थ्यो भनेर सुनेको थिएँ। अनि भन्दाखेरि मान्छेहरूले अनि गाउँको मान्छेहरू सबैले भन्नुहुन्छ। अनि त्यही भएर एकचोटि कुरा चाहिँ गर्नु मन छ, अरू त होइन।
कुरा गर्नु चाहिँ मन छ, फोन गर्दै हुन्थ्यो भनेर।
यसले नभने यसले ढाँटेको मात्र हो, वास्तविकमा यसलाई आफ्नो आमा भेट्नलाई धेरै रहर छ र मलाई पनि भेटाउन रहर छ, तर उसको मम्मीले भेट्दैन भने मैले के गर्नु होइन। जिन्दगीमा मैले जति कमाएँ, जति मैले होइन जिन्दगीमा मैले यो भनौँ न माया ममता कमाएँ नि, तर मलाई के लाग्छ भने यो छोरीले मलाई कहिले पनि दुःख दिएन, कहिले पनि बाबा अरूको छोरीले जस्तो बाबा तपाईँले यस्तो गरिदिनु मलाई उस्तो गरिदिनु यसले कहिले भन्न जानेन होइन। तर यो बच्चालाई मेरो इच्छा र मेरो आकाङ्क्षा छ कि ठुलो मान्छे बनाउनु छ, भोलि टुक्रो भनेर कसैले नहेपोस्, किनकि टुक्रो भनेर कसैले नहेपोस्। मेरो छोरीको त आमा त हजुरआमा हो नि, फेरि मेरो आमालाई गएर मैले जुन दिनबाट मैले छोडिदिएँ, यसलाई हुर्कायो बढायो, आज यत्रो बनायो होइन। आज काठमाडौँको एउटा बोर्डिङमा, कस्तो बोर्डिङमा पनि पढाउँदाखेरि प्रकाश भुजेलको छोरी भनेर भन्छ होइन। म ठुलो बोर्डिङ खोज्दिनँ क्या, ठुलोमा पढाइ कम हुनसक्छ, म सानो बोर्डिङमा लगेर राख्छु, प्रकाश भुजेलको जस्तो छोरी यस्तो बोर्डिङमा पढ्ने हो त भनेर मान्छेले खिसी खेल्छ क्या। कुनै ठाउँबाट अब अलि राम्रो लागेन निकालिदियो भने होइन, तिम्रो बाबाले त कत्रो ठुलो लगेर त भरा नै हालिदियो होला भनेर हेपेर बोल्छ भने होइन, हेपेर बोल्छ अरे मान्छेले होइन। तर सानोमा बिचरा यसले पढ्न पाएन, मलाई डर लाग्थ्यो, गाउँको त्यो आधी बेरी आधी हावाहुरी आउँथ्यो, मलाई के लाग्थ्यो भने मेरो बच्चा के गर्दै होला होइन, कहाँ होला यतिखेर, न बाघले लग्यो कि होइन, म पानी पर्दाखेरि न पहिरोले थिच्यो कि, न 72 सालको भुइँचालोले घर भत्किँदा मेरो बच्चालाई होइन मेरो आमाले बचाउनु भएछ होइन, म त काठमाडौँ थिएँ होइन।
बाढी पहिरो त्यस्तै हुन्थ्यो होइन।
त्यतिखेर मलाई के लाग्थ्यो भने मेरो मुटु चाहिँ यही हो, यसलाई चाहिँ।
रुनुहुन्न नि त, रुनुहुन्न भयो, रुनुहुन्न। ल, तपाईँले त्यो एउटा खुसी दिन त खोज्नु भएको छ नि त नानीको लागि, त्यो सबै दिइरहनु भएको छ।
तर अझै पनि मैले केही गर्न सकेको जस्तो लाग्दैन। म एउटा गरिब परिवारबाट यो ठाउँसम्म आएँ, सबैको होइन यति घृणा, यति तिरस्कार, यति मान्छेले म नराम्रो भन्छ होइन। कसम कहिले त मेरो बच्चा, म, मेरो मम्मीहरू होइन परिवार बोकेर कसैले नदेख्ने ठाउँमा गएर, कसैले न केही नभन्ने ठाउँमा गएर बस्न मन लाग्छ। यो बच्चाको लागि नै मैले धेरै सोच्छु। अब सानो एउटा फुच्ची भएको छ होइन, त्यो फुच्चीलाई पनि पढाएर भोलि नबिग्रियोस् होइन, ननासियोस् भन्न चाहन्छु म। र जिन्दगीमा तर मैले जस्तो लाइफमा धोका र मैले जस्तो मान्छेको होइन हरेक वचन सहने चाहिँ म मात्र जस्तो लाग्छ, किनकि अहिलेसम्म यति वचन मेरो जिन्दगीमा मैले जसलाई माया धेरै गर्छु त्योबाट मलाई चाहिँ होइन घात भइरहेको छ क्या। र यो छोरीको चाहिँ भविष्य, छोराको भविष्यहरू चाहिँ होइन कहिले पनि म जस्तो दुःख चाहिँ भला न यस्तो भाइरल झाँक्रीको छोरी होइन, यस्तो पपुलर झाँक्रीको छोरी, छोरा बुढीहरूको हालत यस्तो भएछ, फेरि पनि स्थिति त्यही गरिबपन आएछ, सबै सकिएछ भनेको चाहिँ परमात्माले बाँचुन्जेलसम्म कहिले पनि नसुनाइदियोस् होइन। आज यति ठाउँसम्म आयो गिराउनलाई मान्छेहरू यत्तिकै पछि लाग्छ होइन।
त्यो दुश्मनहरूलाई चाहिँ के भन्छु भने बरु मलाई रिस छ भने बरु आएर मलाई मार होइन, एकान्तमा हिँडिरहेको कतै मारिदेऊ होइन, बिख हालेर मारिदेऊ, तर मेरो परिवारसम्म चाहिँ कोही पनि नआउनु क्या। मेरो बुढी आमा छैन, छोरी छ होइन, मेरो छोरा छ, म यिनीहरूको लागि नै जिउन पर्छ, बाँच्न पर्छ भन्ने ठान्छु होइन। तर बारम्बार वार हुन्छ मलाई, बारम्बार तनाव, मानसिक तनावहरू दिन्छ। कति त मैले औषधि खाएर पनि मैले दिमागको औषधि शुद्ध खाएको छु क्या। यो कुरा कसैलाई पनि मैले भनेन। मैले एक ताका दिमागको औषधि शुद्ध मैले खान परेको थियो क्या। त्यति मलाई चाहिँ तनाव दिन्थ्यो, त्यति बोझ हुन्थ्यो। म बाहिरी तनाव त थिँदै थियो, तर घरभित्र आउँदा पनि मलाई त्यत्तिकै मेरो आफ्नो परिवारले पनि मलाई होइन साथ, कुनैले पनि मैले कसैलाई साथ दिएँ भने मलाई त्यहीबाट चाहिँ तनाव आउने क्या। र यो छोरीको लागि चाहिँ म यति तडपिरहेको छु, यो छोरी के होला, कस्तो होला, मैले यसलाई ठाउँमा पुर्याउन सक्छु कि सक्दिनँ होला, यसलाई मैले मेरो फलाना छोरी मेरो नाम इज्जत यसले राख्छ कि राख्दैन होला, त्यो मात्र टेन्सन छ कि। एक ताका अलिकति मेरो छोरीले मम्मीको मोबाइल लिएर जथाभावी भिडियो हेरेर जथाभावी म्यासेजहरू गरेको भेट्यो, त्यतिखेर चाहिँ आफ्नै छोरीलाई पनि मारेर खोलामा फालिदिएर होइन आफू नि मर्न खोजेको थिएँ क्या म। त्यतिसम्म डाह मेरो लागि केही मैले कोही पनि सोचेन क्या, मेरो लागि चाहिँ यो मेरो बच्चा छ, यसलाई ठुलो मान्छे बनाउँछु, यसकै लागि म यतिन्जेलसम्म दुःख गरेको छु भनेर यो छोरीको लागि चाहिँ मैले हरेक बार बार सोध्दै गर्दछु कि यसलाई कसैले पनि नहेपोस्, यसलाई ठुलो ठाउँमा पुऱ्याउँछु बनाउँछु भन्ने मेरो सोच अझै पनि यो मनभित्र छ होइन। म लाइफमा कि मेरो बाउ मर्दा रुन्छु भने नत्र म यसको लागि रुन्छु होइन, मेरो परिवारको लागि रुन्छु, मेरो आमाको लागि रुन्छु, म अरूको लागि म रुँदिनँ, कहिले पनि रुँदिनँ होइन। यसलाई केही नहोस् भन्ने मेरो सोच छ। अहिले बिचमा कहिलेकाहीँ बिरामी निक्लियो, ढाड दुख्छ बाबा, मेरो कम्मर दुख्छ बाबा भन्छ होइन। अनि मैले हिँड न त एकचोटि मैले हस्पिटलमा पनि लगेर चेक गर्छु तिमीलाई के भएको रहेछ भने उसले जान मानिरहेको छैन। एकचोटि लगेर होल बडी चेक गर्नु छ होइन। यत्रो सानो उमेरदेखि नै ढाड कम्मर दुख्यो भन्नु केही रोगले सतायो कि, मैले कुनै यसलाई तनाव दिएँ कि, मेरो कारणले हो कि बाबाको कारणले हो कि, जिन्दगीमा मलाई कति यसले भिडियो हेर्छ क्या कहिलेकाहीँ, मलाई सामाजिक सञ्जालमा गाली गर्छ नि त होइन, मान्छेहरूले गाली गर्दाखेरि म छोरीको अनुहार हेर्छु क्या, यसले नदेखियोस् मेरो छोरीले अरूले मलाई गाली गरेको होइन, मेरो छोरीलाई लगेर बोर्डस राखिदिन्छु होइन, त्यो भिडियो नदेखियोस् मलाई गाली गरेको, घरको फ्यामिलीले मलाई गाली गरेको, मम्मीहरूले गाली गरेको, दाजुभाइले गाली गरेको नदेखोस् भनेर यसलाई बोर्डस लगाएर हालेको। आज पनि मैले ढाँटेर स्कुलबाट तपाईँले बोलाउनु भनेर मैले ढाँटेर प्रिन्सिपल सरलाई आऊ छोरी घरमा पूजा छ सर ल्याइदिनु न भनेर मैले बोलाएको। यसको खुसीको लागि हो। यसको मम्मी यदि भेट्छ, यसले भेट्न चाहेको छ, यसको मम्मीले यदि साँच्चीकै छोरीलाई मन पराउँछ भने ल्याएर भेट, म केही भन्दिनँ होइन, मेरो लागि केही पनि होइन, यो सम्पत्ति केही पनि होइन, यो धन केही पनि होइन, म सबै चिज छोड्न सक्छु, तर मेरो बच्चा मेरो आमा म कहिले छोड्न सक्दिनँ कि सबै चिज छोडिदिन्छु। मेरो परिवारले माग्छ भने म सबै चिज जोगी भएर हिँड्न तयार छु क्या। मेरो घर परिवारले है ल यो सम्पत्ति चाहिँ सबै मेरो नाममा पारिदिए, त जसरी हिँडे नि हिँड भने नि म बरु पशुपतिनाथको त्यो भनौँ न त्यो कुटीतिर गएर मागेर खान्छु होइन, मलाई धन सम्पत्तिको एक थोपो लोभ छैन। म अर्को जन्म लिन्छु होइन, लिन पाउँछु, तर मैले सत्य कर्म गरेँ भने, तर मान्छेले मलाई बारम्बार बारम्बार दिएको त्यो दुःख कष्टले चाहिँ कहिलेकाहीँ त जिन्दगीमा छ्या यो जिन्दगी त खतम रहेछ भनेर अब मैले चाहिँ लास्ट डिसिसन गर्न लाग्छु। जति अहिलेसम्म मैले कमाएको सम्पत्तिहरू, मैले जोडेको त्यो दान दक्षिणाहरू चाहिँ मानव सेवामा दान गरिदिने। मेरो छोरीलाई पढ्नलाई कति लाग्छ त्यो पढ्नको व्यवस्था त पक्कै नै गरिहालौँला, र उसलाई ठुलो बनाउन छोराको लागि परिवारको लागि सोचेर सबै मैले अहिलेसम्म जोडेको सम्पत्तिहरू चाहिँ अब धन पैसा चाहिँ क्यास छैन होइन, जोडेको जग्गा जमिनहरू छ त्यो चाहिँ सबै मानव सेवालाई दान गर्न लागेको छु।
ओके, अब हजुरसँग थोरै कुरा गर्छु। जुन सन्तानप्रतिको माया तपाईँले पनि आफ्नो आमालाई जसरी स्मरण गर्नुभएको थियो ठ्याक्कै आज तपाईँको छोरीसँग मिल्छ होइन? तपाईँसँग त धेरै कुरा सेयर गर्नुहुन्थ्यो होला नानीले।
सेयर त अब त्यस्तो मौका नै पाएको छैन नि जब।
अहिले बल्ल हुन थाल्यो।
हजुर अहिले त यस्तै हो होइन। पहिला हामी भेट हुने बेलामा त अब जब भेट भयो त्यो लगभग 1-1.5 महिनासँगै भयौँ। त्यसपछि ऊ त्यो बेलामा उसले पढिरहेको थिएन, स्कुलमै हालेको थियो नि त्यो बेलामा पढि त रहेको थियो तर ग्याप गरेर बसिरहेको थियो त्यो बेलामा। अनि अब मैले मेरै फोर्सले हो खासमा चाहिँ उसलाई बोर्डर्सै हालिदिएको, किनभने उसको एज चाहिँ ठुल्ठुलो भइसकिसकेको थियो होइन, अनि तर स्कुल पढिरहेको थिएन होइन। अनि त्यो बेलामा अनि बोर्डर्स राखिदिएको, किनभने कोचिङ ट्युसनहरू गरेर अलि पढाइ राम्रो भयो भने जम्प गर्नको लागि भनेर होइन। उसले जम्प गरी गरी अहिले 7 क्लासमा आइपुगिरहेको छ। अहिले पनि ऊ बोर्डर्समै पढ्छ। अनि त्यही बोर्डर्स पढ्ने घर आउने क्रममा चाहिँ उसँग खासै कुराहरू सेयरिङ चाहिँ गर्न पाएको छैन। यही एक महिनामा हामीले धेरै टाइम स्पेन्ड गर्न पाएको, एकअर्कासँग बस्न पाएको यही दसैँको बिदामै हो उसको।
दसैँ तिहारमा जस्तो नानीको कहानी र तपाईँको कहानी लगभग मिल्यो होइन अहिले आएर?
हजुर, त्यस्तै त। अनि उसले पनि मम्मीलाई हेर्न पाएको थिएन, मेरो मम्मी फल्ना रे, मेरो मम्मी यस्तो गर्नुहुन्थ्यो रे, उस्तो गर्नुहुन्थ्यो रे भन्ने मात्रै उसले पनि अरूले भनेको रे सुन्ने हो, मैले पनि त्यस्तै सुन्ने त हो नि। तर फोटो पनि नदेखिकन हुर्केको म पनि।
तर एकदम दुःख कष्ट गर्ने मान्छे हो। भारी बोक्थ्यो, घाँसको भारी बोक्थ्यो, दाउरा बोक्थ्यो होइन। मैले कराउँथेँ बेला बेलामा गएर, तिमी किन चाहिँ बढी काम कार्य गर्छौ भन्दाखेरि कामले नै मान पाउने हो। उसको सोच एकदम राम्रो थियो, तर गल्ती मेरो हुनसक्छ होइन। म उसँग छुटेर टाढा टाढा बस्न खोज्थेँ, म घरमा जाने थिएन होइन। एउटा बिहा गरेर एउटा घरमा बुहारी छोडिदिएपछि छोराले गर्ने भूमिका मैले निभाइनँ कि त्यो मेरो गल्ती थियो कि होइन। तर ऊ भर्खरको टेनेजको भनौँ न, अब 25-26 वर्षको होइन, म त्यस्तै 20-22 वर्षको, मभन्दा हल्का एज बढी हुनुहुन्थ्यो।
जेठी
तर उहाँले होइन जिन्दगीमा त्यो त अब उहाँको मुखबाट चरमबिन्दुबाट सुने, भोलि उहाँ आयो भने उहाँबाट सुने हुन्छ होइन।
केही
वास्तविकमा हामी दुईजना छुट्नुमा चाहिँ ठुलो होइन, भगवान्ले नै सायद उसको र मेरो त्यो लेखेको थिएन क्या, र लेखेको पनि थिएन।
नचाहे।
र यतिखेरसम्म भइदिएको भए सायद दुईमा भनौँ न के हुन्थ्यो होला, कसो हुन्थ्यो होला, त्यो आफ्नो ठाउँमा छ होइन। तर कहिले पनि जिन्दगीमा उसँग म 2-3 वर्ष 4 वर्ष मैले बिताएँ होइन। त्यो 4 वर्षमा चाहिँ मलाई उसको के याद आउँछ भने यो बच्चालाई बालुवाको माथेडी हालेर पोल्टामा चिउरा राखेर मकै राखेर कठै भएर त्यसले त्यो खाँदै खाँदै होइन मेरो लागि क्या, म मार्सल आर्ट उसु खेल्थेँ होइन, उसले मेरो लागि होइन तपाईँ ठुलो मान्छे बन्नुहोस् खेलाडी भनेर म दुःख गर्छु भनेर बालुवा बोक्नुहुन्थ्यो होइन। 3 रुपियाँ भारी बालुवा आउँथ्यो, दिनभरि बोक्दा त्यसले बिचरा 400 कमाउँथ्यो। त्यो 400मा मलाई 200 दिन्थ्यो, 200 म 100 रुपियाँ बच्चालाई, 100 रुपियाँ घरमा ग्यासहरू होइन चामलहरू सकिन्थ्यो। त्यतिखेर ग्यास थिएन, स्टोभमा भात पकाएर खान्थेँ होइन। उसले त्यति गर्दा पनि मलाई त्यो 200को मलाई दुधहरू किनेर, कहिले केराउ चनाहरू किनेर म मार्सल आर्ट उसु खेलेँ। 9 वर्ष उसले मलाई सिकाएर होइन, गुरुले सिकाएर म सिन्धुपाल्चोक जिल्लाको चाहिँ टप खेलाडीमा पनि परेँ। साफ गेमको लागि म छनौट भएँ होइन। तर राजनीतिक लाएर त्यहाँबाट निक्लेँ, मलाई सहेन, मेरो शरीरमा देवी देवता रहेछ र म त्यो गेम छोडेर म फेरि काम गर्न थालेँ होइन। यस्तै अब ठेक्कापट्टाको कामहरूमा हिँडेँ, त्यहाँबाट नि भएन। केही सिप नलाइसकेपछि गाडीमा काम गरेँ होइन, खच्चड धपाएँ। जिन्दगीमा यति दुःख त मैले सायद होइन त्यो भगवान्ले नै पक्कै नै आज प्रकाश भुजेल तैँले यो दुःख पाइस्, तँ यो ठाउँमा जा भने। तर अहिले पनि बारम्बार मलाई भगवान्ले परीक्षण लिइरहेको छ क्या, कहिले के तनाव दिन्छ, कहिले के तनाव दिन्छ, जिन्दगी तनावै तनावमै बित्ला जस्तो नि मलाई त्यो महसुस लाग्छ कि के हो यो जिन्दगी नै अचम्म लाग्न थालेको छ। देख्नलाई प्रकाश भुजेललाई आज विश्वले चिनेको छ, त्यही पनि विश्वले चिने पनि के गर्नु, तर मनमा हिजो म गरिब हुँदा क्या मिठो निन्द्रा लाग्थ्यो, क्या मिठो लाग्थ्यो खानेकुरा, आज यो ठाउँमा पुगेँ होइन, यति खुट्टा तान्ने मान्छे भेटेँ कि मुखले क्या ठिक पारिदिने क्या, भुजेल तपाईँ त यस्तो हो नि, तपाईँ जस्तो मान्छे कहाँ सजिलो पाराले भेट्ने हो र भन्ने, अनि हो र भनेर म नभेट्न जाने, अनि अर्कोलाई गएर भुजेल के बिना ठुलो भएछ त्यसलाई त भन्न यस्तो भनेर फेरि त्यहीबाट जवाब हान्न लाउने दोहोरो गेम खेल्ने मान्छे चाहिँ धेरै देखेँ। भगवान राम त्यतिकै वनवास गए होइन, श्रीकृष्ण त्यत्तिकै वनवास गए होइन। मेरो छोरीले मेरो इज्जत राख्छ, मेरो छोराले राख्छ, त्यो मलाई थाहा छ। तर जिन्दगीमा यदि मेरो छोरीले पनि होइन त्यसरी नै बाबाको इज्जत राखेन भने म लाइफमा मान्छेको विश्वासै गर्दिनँ। यो छोरी पढेर डक्टर बनोस् या उसको चाहना पुलिस भन्ने छ, नेपाल प्रहरी बनाएर मात्र होइन यो संसार छोड्नु परोस् क्या, मेरो चाहिँ चाहना।
अब नानी जस्तो बाबालाई साथैमा राखेर कुराकानी गर्न पाइरहेछौँ, जस्तो धेरै समय दुःख पनि गर्नुभयो, आज तपाईँसँगै होइन सङ्घर्ष पनि गरिरहनु भएको छ, सँगै देखिरहनु भएको छ।
यी कुराहरूले अहिले भन्नुभयो नि कमेन्ट छोरीले पढ्छ होला, त्यो कमेन्टले मलाई छोरीलाई कति असर पर्ला भन्छन्। हेर्नुहुन्छ बाबालाई लेखेका कमेन्टहरू?
कहिलेकाहीँ मम्मीको लाइफमा बस्दाखेरि नराम्रो नराम्रो कमेन्टहरू आइरहन्छ। अनि त्यहाँपछि अनि मम्मीले चाहिँ ब्लक गरिदिनुहुन्छ नि त। अनि मैले चाहिँ गाली गर्छु क्या त्यो मान्छेहरूलाई, यति राम्रो काम गर्दा नि तिनीहरूले खुट्टा तान्छ नि त, तिनीहरूलाई
जस तपाईँलाई त्यो कुराहरूले चाहिँ चित्त दुख्छ होइन? जस्तै जति काम गर्दा नि हुँदो रहेछ भन्ने लाग्छ अरूलाई,
अनि त्यही लाग्छ। यति राम्रो काम गर्दा नि सबैजना कहिले के भन्ने कहिले के भन्ने गर्छ नि त मान्छेहरू, कोही कोही हो क्या त्यस्तो नराम्रो भन्ने। अनि त्यही भएर पहिला चाहिँ टन्नै थियो, अहिले त सबैले राम्रो भन्छ।
अब त राम्रो भन्नेहरू बढी होइन? ओके, जस बाबाले गरेको कर्महरू यो भनौँ न राम्रा कामहरूले चाहिँ खुसी लाग्छ तपाईँलाई।
खुसी लाग्छ
ओके, अब जाँदा जाँदै यो सबै कुरा भइहाल्यो तपाईँसँग थोरै, जस्तो अब नानी राम्रो पढिरहनु भएको छ, उहाँले पनि चाहनुभयो मम्मीसँग चाहिँ भेट्छु भन्नुभयो, तपाईँको चाहिँ के छ यसमा चाहिँ भने?
यदि उसको इच्छा छ भने त मैले नाइनास्ती गर्ने कुरै होइन नि। मलाई जस्तो मेरो आमालाई माया लाग्छ उसलाई पनि त त्यस्तै हो नि त। मलाई पनि त कहाँ सँगै बसेर यादहरू याद थिएर कहाँ माया लाग्यो त्यो, नत्र भने उसलाई पनि त उस्तै त हो नि होइन। उसलाई जन्म दियो रे अनिखेर मेरो जन्म दिने आमा हो रे भन्ने कुरा एउटा त्यही सुने त हो नि, त्यतिले पनि मलाई त्यति प्रेम थियो नि त आमा, आफ्नो आमासित होइन। उसलाई पनि त त्यस्तै हो नि त हो नि, त्यही भएर बुझ्नुपर्छ।
आइदिनु होला, एकचोटि भेटिदिनु होला भन्नु।
आइदिनु होला, भेटिदिनु होला।
अरूभन्दा फरक छ यो बच्चा, यो डोलमा अरूभन्दा फरक र अरूभन्दा फरक विचारको छोरी छ मलाई जहाँसम्म लाग्छ। मैले यो छोरीको लागि एउटा लुगा मैले लाउन नदिन सक्दा मेरो छोरीलाई दसैँ र तिहार आउँदा मेरी आमाले बाबु पैसा छैन, छोरीले कपडा किनिदिन पर्छ ठुली भई भन्दा मैले अर्काको लुगा मैले सानी आमा घरमा गएर बहिनीहरूको लुगा मागेर अनि साथीको बहिनीहरूको लुगा मागेर लगेर पुरानो लुगा दसैँमा लगाइदिएको मेरो छोरीलाई होइन। मेरो छोरीले त्यो लगाएर होइन त्यो डाँडा पाखा दौडेको देख्दा म कहिले मेरो छोरीलाई पनि कपडा राम्रो किनेर लगाइदिन्छु भन्ने त्यो सोच थियो। आज पुरा भगवान्ले पुऱ्याएको छ। आज बोर्डिङमा पढाउन सक्ने भएको छु, हिजो गाउँमा स्कुलमा पढाउन सक्ने थिइनँ। पक्कै नै यो छोरीले मेरो टेन्सन मेरो पिरले त्यो पढाइ कहिले नबिर्सियोस्, मुखमा सरस्वती होइन हातमा लक्ष्मीको बास, फलाना भुजेलको छोरी भनेपछि सबैले माया गरोस् होइन। म खुसी लाग्छ आज छोरीले त्यो भिडियो बनाएर नाच्छ ऊ बेला बेलामा होइन टिकटकमा। कस्तो प्रतिभा कला रहेछ मेरो छोरीभित्र। म त सानै छु जस्तो, मेरो छोरी त म जतिखेर पनि सानै देख्छु, अहिले पनि त्यही मेरो काखमा खेल्या जस्तो लाग्छ। आज ठुलो भइसक्यो छोरी होइन, अझै पनि यो मलाई बच्चा लाग्छ। यो बच्चालाई एउटा कमलको फुललाई कसैले पनि दाग नलगायोस्, कसैले नबिगारोस्,
तपाईँले अघि पनि जस्तो तपाईँ रुँदै हुनुहुन्थ्यो, कति मजाले सम्झाइरहनु भएको थियो कि नानीले होइन, कति प्रेम तपाईँप्रति रहेछ भन्ने चाहिँ देखियो कि भनेको छोरी सधैँ आफ्नो लागि चाहिँ सानै हुँदो रहेछ होइन।
कहिले पनि ठुलो हुँदैन। म आफै त बच्चा छु जस्तो लाग्छ भने यो बच्चा मेरो लागि जहिले पनि सानो। आफ्नो छोराछोरी बाउआमालाई कहिले पनि बुढो भएको र कहिले पनि चाहिँ यो बच्चा चाहिँ ठुलो भएको जस्तो लाग्दैन। यी बच्चाहरूले होइन सबै भनौँ न जहिले पनि हाम्रो अगाडि चाहिँ यिनीहरू बच्चै हुन्छ। मेरो आमाको अगाडि म बच्चै छु र यो सबै आफ्नो परिवारले देख्ने त्यही रहेछ। तर कहिले पनि आफ्नो बच्चा र अरूको बच्चा एउटै ठान्नुपर्छ, म चाहिँ त्यो भन्छु। मेरो बच्चा जस्तै कति पिछडिएर पहिला बसेको होलान्, अहिले चाहिँ बसिरहेछन्, मोबाइल देख्न पाएको छैन, इन्टरनेटहरू के भन्ने थाहा छैन, फेसबुक के भन्ने थाहा छैन, टिकटक के भन्ने थाहा छैन। ती सबैले यो एक बारको जिन्दगीमा सबैले पनि सेवा पायोस् भन्ने मेरो चाहना छ।
अब नानी जाँदा जाँदै के भन्नुहुन्छ बाबा मम्मीलाई होइन? तपाईँले नयाँ मम्मी भने पनि तपाईँको जिन्दगीको लागि सहारा त हुनुहुन्छ, बाबालाई नि तपाईँले आफ्नो आमाको रूप लिनुहुन्छ, के भन्नुहुन्छ उहाँहरूलाई?
उहाँहरूलाई सधैँ साथमा बस्नु अनि धेरै माया त्यस्तै।
नछुट्नु होला भन्नुहुन्छ।
त्यही नछुट्नु होला।
कतिको सम्झाउनुहुन्छ दुवैजनालाई?
म बाबासँग चाहिँ बोल्दैन त्यति धेरै
किन
मसँग बोल्दैन
कहिलेकाहीँ।
डर लाग्छ?
मेरो बच्चा, मसँग कहिले पनि कुनै पनि फाल्टु गफहरू अरूको बच्चा जस्तो बाबा यस्तो उस्तो आएर चल्ने, चिमाट्ने, खेल्ने त्यस्तो हुँदैन सानैदेखिबाट। त्यही भएर यो बच्चा फरक छ।
गलत नै छ है।
यो बच्चा म जब ऊ पढिरहेछ भने, खेलिरहेछ भने, म घरमा आयो भनेपछि उसले सामानहरू टाकटुक टाकटुक सबै मिलाउँछ। पढ्ने स्कुल जाने बेलामा लुगाहरू ऊ आफै लाउँछ। बाबा भनेर मलाई बोलाएर जान्छु भन्छ होइन।
ऊ घरभित्र आए बेलामा अरूको बच्चा जस्तो आएर कपाल चलाउने, लुगा चलाउने होइन, खल्तीहरू छाम्ने, त्यो लाइफमा पनि भएन। यो बच्चा फरक छ र त्यो फरक भएर यो बच्चा कहिले पनि नबिग्रियोस् र गलत ठाउँमा नपुगोस् भनेर यो टिकटक बनाउँदा नि डर लाग्छ, आमा छोरी गएर नाचेको नाचेकै गर्छ होइन, गलत मान्छेको हातमा परिरह्यो भने त खत्तम हुन्छ नि त मान्छे त। सङ्गत गुनाको फल भोलि यो बच्चा सङ्गत गुनाको फल भन्छ क्या। तपाईँको कर्म त सबैले गर्नलाई पाउँछ, एउटा रुख भएर रुखले कहिले पनि एउटा गरिबलाई पनि दिन्छ त्यसले दाउरा, धनीलाई पनि लकडी दिन्छ, अनि धनीलाई दिन्न गरिबलाई दिन्छु भन्ने हुँदैन। फल पनि गरिबको छोराछोरीलाई दे, धनीको छोरीलाई नदे भन्ने हुँदैन। त्यो रुखले दिइरहेको हुन्छ, त्यो रुखले कसैलाई त्यो गरिबको छोरा त्यो रुखको छाइरा मुनि आएर बस र धनीलाई नबस त्यो पनि कहिले भन्दैन। रुखले आफ्नो भूमिका निभाइरहेछ र मान्छेले आफ्नो भूमिका निभाउन आएकै हो, निभाउनै पर्छ। तर गलत विचार र गलत मनसायले होइन। भगवान सधैँ एउटै हुन्छ, भगवान मनभित्र हुन्छ। आत्मविश्वास हो। मेरो छोरी मैले भनिदिएको छु, मेरो छोरी भोलि ठुलो मान्छे बन्छ, त्यो मलाई थाहा छ।
हस्, यो महत्त्वपूर्ण समय दिनुभयो यो सिङ्गो परिवारलाई हार्दिक धन्यवाद।
Thank you so much.